Welcome to my new vlog. आज हामी लुम्बिनी जाँदैछौँ। अहिले चाहिँ हामी नारायणीको पुलमाथि छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ नारायणी नदी निकै नै सुन्दर छ। यो नदी तपाईँहरू देख्न सक्नुहुन्छ। हामी चितवनबाट गैँडाकोट हुँदै लुम्बिनीको यात्रामा छौँ। भर्खरै हामी लुम्बिनीको बौद्ध स्तूपमा आइसकेका छौँ। यसपछि हामीहरू अरू गुम्बाहरू हेर्नतर्फ लाग्नेछौँ। स्तूपाको अगाडि कमल फुल सजाइएको छ।
लुम्बिनी आएको अलि बाटो मेसो पाइएन, आउन त पहिला पनि आएको, अलि बाटो चाहिँ मेसो नपाएर अलमल अलमल पर्यो। खास बुद्ध जन्मेको चाहिँ कहाँ हो भन्ने कुरा अझै पत्ता पाइएन हामीले।
कोसिस जारी छ।
सोध्दैछौँ यहाँका भैयाहरूले चाहिँ अलि हामीले भाषा नबुझेर होला राम्रोसँग बाटो नि भनिदिएन।
घुम्न आएको है, रमाइलो भइरहेको, फ्यामिली टुर हो होइन, भर्खर स्टार्ट छ घुम्नको लागि।
हामी चाहिँ भर्खर स्तूपा हेरेर गुम्बाहरूतिर लाग्दैछौँ।
अर्कोले भन्छन् त
तिनचोटि त यही बाटो घुम्ने भयो, अन्त कहाँ घुम्नु पर्यो?
यो लुम्बिनी एक दुईटा फोटो खिचियो।
अहिले भनिन्थे
यस्तो हो के, पहिला उताबाट छिर्ने थियो रहेछ, अहिले यताबाट।
त्यही भएर अलमल परियो कि हामी यताबाट छिर्दाखेरि पहिला त्यो बुद्ध जन्मेको छ होइन, त्यहाँबाट अनि यहाँबाट घुम्दै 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 त्यहाँ लाग्छ।
बस पार्क भन्छन्, बस पार्क जस्तो कतै छैन ल।
एकदमै एक्साइटेड, तर यहाँ बाटो पत्ता नलाएर थोडै कन्फ्युज।
यस्तै बाटोहरू उस्तै
यहाँ अब दिदीहरू खोज्दै जानुभएको उता घुम्न।
होइन भाइ, यता त होइन क्या
हो, 8 नम्बर भनेपछि लास्ट।
हामी जान त गइयो, उता गइयो परे अब यता।
देख्नु भएको चाहिँ गुम्बा हो। विभिन्न सरकारको सहयोगले चाहिँ विभिन्न देशको सहयोगले बनिरहेको छ। यहाँभित्र गौतम बुद्धले चालेका 7 पाइलाहरू रहेका छन् भने अगाडि तस्बिरमा देखिएको रूपमा चाहिँ गौतम बुद्धले तपस्या गर्नुहुन्थ्यो।
बुद्ध जन्मेको ठाउँ हो यो है। No 3 सेन्चुरीदेखि 7 सेन्चुरीसम्मको रहेछ क्या भित्र।
के रहेछ स्ट्रक्चर?
त्यो बेलामा बुद्ध जन्मेको घर अरे यो मेन घर।